केही हिमाली भेगमा जहाँ हिउँ पर्छ त्यहाँ केही होला थोरै, त्यो पनि सिद्धि र प्रदेशको पनि समय सिद्धि। प्रदेशको नेतृत्व पदाधिकारी केही बाँकी छ, त्यो पनि सिद्धिन्छ त्यो बेलासम्म। त्यो हेर्दाखेरि हामीले प्रदेशहरूबाट प्रतिनिधित्व गर्ने सङ्ख्या 803 सोचेका छौँ, 803। अनि त्यसपछि हामीले आयोजकहरूमा हामी 179 जना छौँ, सल्लाहकार हाम्रो 149 जना छ, ज्येष्ठ कम्युनिस्टहरू 125 जना, आयोगको तर्फबाट 75, केन्द्रीय विभागकोहरूबाट 10% दरले प्रत्येक विभागबाट आउँदाखेरि 102 जना र केन्द्रीय प्रतिनिधि जसलाई हामीले केन्द्रमा ल्याउन सकेका छैनौँ, केन्द्रमा ल्याउनुपर्छ भन्ने सोच बनाएका छौँ, त्यो 27 जना गरी र केही मनोनित गर्ने हाम्रो प्रावधान छ। 5% टोटल सङ्ख्याको 5% हामीले मनोनित गर्छौँ। त्यो मनोनितमा अब छुटेका साथीहरू त्यसमा चाहिँ के हुनसक्छ भने पूर्व जनमुक्ति सेना त्यस्तै आएर चाहिँ जबसँग केही छुटेका साथीहरू, पार्टी एकतामा आएका अहिले आइरहेका साथीहरूलाई प्रतिनिधित्व गर्ने विषय समावेश छ। यो गरेर हामीले 1533 को करिब करिब हामीले आकलन गरेका छौँ। अब यो सङ्ख्या घटबढ हुनसक्छ, केही साथीहरू प्राविधिक कारणले नआउन पनि सक्नुहुन्छ, केही साथीहरू थपिन पनि सक्नुहुन्छ, थोरै धेरै मात्रामा होइन। मोटामोटी हामीले यो आकलन गरेका छौँ। यो मोटो हाम्रो व्यवस्थापनको पाटो हो। त्यसपछि हामी अब जिल्ला जिल्लामा जहाँबाट प्रदेश प्रदेशमा जहाँबाट प्रतिनिधित्व आउने हो त्यहाँ पनि हामीले स्वागतद्वारहरू बनाउने हामीले प्रदेशलाई पनि भनेका छौँ।